है दामी पनि छ।
हामी इभिनिङ वाक गर्दैछौँ। अनवराज भण्डारी दाई स्या स्या गर्दै अगाडि लाग्नु भएको। यतापट्टि बालुवाका ढिस्काहरू छन्, साह्रै राम्रो बालुवा, कञ्चन बालुवा, पानीले पखाल्न पनि नपर्ने, धुन पनि नपर्ने खालको बालुवा छ।
ए बाबा बेचिने हो।
हामी इभिनिङ वाक गर्दैछौँ। यो ठाउँ महेश देवानको मन्दिरदेखि यताबाट हामी माथि लागेका छौँ।
नगराउनु सबै।
स्या स्या गरिरहेको छ उकालोले। हामी अब यो बाटो हुँदै पाडेर चोर निस्केर अनि स्कुल अगाडिको नवराज दाईको घरमा हाम्रो टार्गेट छ जाने। ल हेर्नुहोस् यस्तो छ यो ठाउँ।
कहाँ जाने त अब चाहिँ?
सुनखानी जस्तै हो यो, सुनखानी जस्तै भने पनि हुन्छ। यो बालुवा खानी हो नि त, तर सुन फल्छ यसमा,
के फल्छ?
सुन फल्छ। वरिपरिबाट लगाएर बालुवा निकाल्दाखेरि सबै जेसिबीले खोतलेर खाल्डो बनाएको छ यहाँ। यस्तो रमणीय ठाउँमा हामी आएका छौँ। यहाँको बालुवाले कति मान्छेलाई धनी बनायो, कति मान्छे पुँजीपति भए, तर अहिले चाहिँ बालुवा उत्खनन गर्न रोकेको छ। पछि बालुवा उत्खनन चाहिँ गर्न थालेपछि यहाँ धेरै बालुवा निस्कने सम्भावना छ। यत्र ढिस्काहरू छन्। हाम्रो पछि लाएर नानीहरू पनि आइरहेछन्, साना साना नानीहरू स्या स्या र फ्या फ्या गर्दै आइरहेछन्। यिनीहरूलाई पनि हामीसित सँगसँगै लानुपर्नेछ। सगरमाथाको आधार शिविरमा आज जस्तै भएको छ। हेर्दाखेरि उकालो, धेरै उकालो त होइन, यो हिँड्ने बानी बिग्रेर स्या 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 भइरह। अब यहाँभन्दा माथि उकालो चाहिँ छैन। दाइले भन्न भएन भिडियोमा त, दाइले पर्खिरहनु भएको छ। दाइले अलि बढी अगाडि हुनुहुन्थ्यो अनि यसो पर्खिनु भयो। ल ल, यहाँबाट महेशद्वारबाट पारी जाने पुल पनि अलि देखिन्छ
अचम्म यस्तो उकालो बाटो हिँडेको छुइनँ म।
र पारी
सगरमाथामै छु जस्तो लाग्यो अहिले त।
मिनी सिटीको कार्यालय अलिअलि देखिँदो रहेछ। सुन्दर ठाउँ छ, तापनि यो उत्खननले गर्दाखेरि ठाउँलाई चाहिँ ठाउँको सौन्दर्यतामा अलिकति ह्रास आएको छ। उत्खननले गर्दाखेरि यहाँको बनोट बिग्रेको छ। यी नानीहरू हुन्, दुईवटा साथी साथी उस्तै उस्तै लुगा छन्, टिकटक बनाउन माहिर छन् यिनीहरू पनि।
हिजो त 9वटा बनायो बेलुका, आज चाहिँ थाहा छैन, धेरै हो, धेरै नै हो।
यो 9वटा बनाएर बेलुका आज चाहिँ कति बनाएको नि, आज पनि धेरै नै टिकटक बनायो अरे।
हिजो जति भन्दा पनि धेरै होला। पानी अमला।
भाइरल हुनु खोज्छन्, भाइरल हुन कहिले पनि।
जर्रो पानी अमला। नै हेर पानी अमला।
टिकटक बनाउने नानीहरू ए हुन्। हाम्रो घरबाट दाइ पछाडि हुनुहुँदो रहेछ, मैले त अगाडि नै जानुभएको होला भनेको त पछाडि बस्नुभएको रहेछ।
ओ बाबा पानी अमला, बाबा पानी अमला।
यो पानी अमला भन्छन् यिनीहरूले, मलाई त थाहा छैन, त्यही हो।
हो त्यो रसिलो ठाउँतिर पाउनु।
यहाँ पारी जिन्टे टार हो, त्यो चाहिँ अलिअलि देखिँदो रहेछ जिन्टे टार निस्कने बाटो।
यो त जरखतो। भने आधी खाने।
अनि यो चाहिँ अधिकारी टोल भन्छन् कि यसलाई के अरे गैरी खोला भन्छन्।
जाने।
यहाँ मिल छ एउटा, अनि अधिकारीहरूको बसोबास छ। यहाँ सल्लेरी दुई 5-7वटा सल्लाह पनि छन्, सल्लेरी छ सानो।
बोयरको बोट हो। बोट हो।
हामी त्यतातर्फ जाँदैछौँ, हाम्रो यात्रा त्यतातर्फ हुँदैछ।
बाबा, यो के को बोट?
5-7 मिनट त्यता भुलेपछि फेरि हामी त्यहाँबाट अगाडि बढ्नेछौँ पहाडेरी चोरतिर। अनि पहाडेरी चोर पछि हामी डेरीको बाटो हुँदै
लामो। मलाई थाहा छैन
नमराज भण्डारी दाईको घरमा जानेछौँ।
भन्छ है।
हाम्रो आजको योजना, यात्राको योजना यति नै हो। दर्शकहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
भुइँमा खस्ने होइन, मासतिर खस्ने। भुइँमा पनि खस्छ नि। चाल्ने अमला भन्ने भुइँमा खस्छ।
ल हेर्नुहोस्, यस्तो दृश्य छ। यहाँ पनि बालुवा आउँछ कि भनेर खोतले गरेँ, तर बालुवा चाहिँ देखिएन। अनि त्यसपछि अहिले उत्खनन गर्न यसलाई रोकिएको छ, किनभने बालुवा छैन यसमा त्यति। यो ठाउँमा धेरै बालुवाको उत्खननले गर्दाखेरि प्राकृतिक सौन्दर्यता चाहिँ घटेको छ होइन। यसबाट सुन फल्न त फल्यो, सुन फले तापनि यसले यहाँको प्राकृतिक सौन्दर्यता जति पहिला थियो त्यो सौन्दर्यता चाहिँ घटेको छ।
यतातिर हेर्नुपर्छ।
अब के गर्ने, अब बालुवा पनि चाहियो, बालुवा नभएर पनि भएन। पृथ्वीनारायण शाहले भने चाहिँ
मलाई यिनीहरू पानी आउनु
खानी भएका ठाउँमा चाहिँ बस्तीलाई सारेर भए पनि खानी खोतल्नु भन्ने आशयको एउटा भनाइ भनेका थिए। ठ्याक्कै सेम भनाइ त मैले भनिएँ भने जस्तै अब यहाँ पनि यो सुन जस्तै हो बालुवा। अब यसलाई हामीले उत्खनन गर्दा फाइदा पनि छ, बेफाइदा पनि छ। अब फाइदा बेफाइदा भन्दा फाइदा धेरै भएकोले उत्खनन भइरहेको छ। यो एरिया सबै बालुवाको एरिया हो। यतातिर डाँडाहरू सबै खोतलेर चाहिँ यहाँको बालुवा निकालेको पाइन्छ। एक प्रकारले यसले मान्छेलाई रोजगारी पनि दिएको छ, मानिसहरूको यो समुदायको आम्दानी पनि बढेको छ। एउटा राम्रो पक्ष हो भने अर्को चाहिँ यसले यहाँको प्राकृतिक सौन्दर्यतामा ह्रास ल्याएको छ। एउटा बेफाइदा यो चाहिँ छ देखिन्छ। यी देखिने सिसौका बोटहरू हुन्। यो अग्लो आँपको बोट फलेको त छैन। यो देखिने दृश्य महेशद्वारभन्दा पारीको दृश्य हो। जङ्गल छ, हराभरा जङ्गलले साँच्ची नै धादिङ जिल्लालाई बेहुली जस्तै सिँगारेको छ।
गल्छी गल्छी वडा नम्बर 2।
गल्छी वडा नम्बर 2 हो यो देखिने चाहिँ। सिसौका बोटहरू प्रशस्त पाइन्छन् यहाँ। यी सिसौका बोटहरू हुन्।
बाबा पस्नु न, बाबा पस्नु न, पस्नु न बाबा।
टिकटके नानीहरू छन्, टिकटक बनाएर आएका हुन् यिनीहरू। ल अब हामी यहाँ एकछिन बस्छौँ अनि गइहाल्छौँ।